जानेछौँ। विशेष गरी हामीले गएको हप्ता हेर्दै थियौँ है कि क्रिसमस चाहिँ के हो भन्ने कुरा हामीले हेर्दै थियौँ। अझ अहिले हामी त्यो सिजनमा भएकोले गर्दा अनि क्रिसमसकै विषयमा त्यसको सेरोफेरोमा रहेर हामीले परमेश्वरको वचनलाई आज हामी फेरि मनन गर्नेछौँ। हामीले देख्यौँ येशू ख्रिस्ट नै क्रिसमसको चाहिँ केन्द्रबिन्दु हुनुहुन्छ भन्ने कुरा हेर्दै थियौँ, किनभने परमेश्वरले मानव जातिको लागि सबैभन्दा उत्तम आशिष, सबैभन्दा उत्तम कुरा उहाँले गिफ्ट स्वरूप आफ्नो पुत्रलाई दिनुभएको कुरा हामीले हेर्दै थियौँ। अनि हुनसकोस् क्रिसमसमा चाहिँ हामीले धुमधाम तपाईँले आफ्नो होइन तपाईँको क्षमता अनुसार तपाईँले त्यसलाई सेलिब्रेट गर्नुहोस्, तर येशूलाई राख्नुपर्ने ठाउँमा चाहिँ अरू कुनै पनि कुरालाई तपाईँले नबसाल्नुहोस्। उदाहरणको लागि आजभोलि होइन कतिचोटि क्रिसमस भन्ने बित्तिकै खाने पिउनेतिर हामी बढी जोड दिइरहेका हुन्छौँ, नयाँ ड्रेसअपको कुरा, सपिङ गर्ने कुरामा हामी जोड दिइरहेका हुन्छौँ। अनि त्यसै गरी अब येशूको ठाउँमा झन्डै झन्डै सान्टा क्लजले अब रिप्लेस गरिसकेको अवस्थाहरू छ। हामीले यो सबै कुराहरूमा चाहिँ होसियार हुनुपर्छ कि क्रिसमस चाहिँ येशू ख्रिस्टलाई, मैले लास्ट सन्डे पनि यही कुरालाई भन्दै थिएँ कि we celebrate Christ in Christmas है। क्रिसमसमा हामी क्राइस्टलाई सेलिब्रेट गर्छौँ, उहाँको जन्म भएकोले गर्दा हामी त्यसलाई उत्सव मनाउने गर्छौँ। त्यो ठाउँमा अरू कुरालाई हामीले क्राइस्ट जतिको मान्यता दिएर राख्न चाहिँ हामी होसियार हुनुपर्छ है। अनि यो कुरालाई हामी राखौँ। अनि हामी आज हेर्नेछौँ कि मण्डलीको भूमिका के छ क्रिसमसमा, the church role in revealing God's plan है। परमेश्वरको योजना रिभिल गर्ने कुरामा, त्यसलाई प्रकाशित गर्ने कुरामा मण्डलीको रोल चाहिँ के छ त? येशूले त आफ्नो रोल पुरा गर्नुभयो, उहाँ आउनुभयो, सबै मानिस जातिको लागि उहाँ जन्म लिनुभयो। अनि स्वर्गदूतले भनेका थिए, हेर कि एउटा बालकलाई तिमीले डुडमा सुताएको भेट्नेछौ, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर स्वर्गदूतहरूले चाहिँ गोठालाहरूलाई त्यसरी त्यो बालकको विषयमा इन्ट्रोडक्सन गरेको हामी पाउँछौँ। अनि वास्तवमा येशू चाहिँ हामीले हेऱ्यौँ गएको समयमा पनि कि उहाँ चाहिँ मसिहा हुनुहुन्थ्यो, मुक्तिदाता हुनुहुन्थ्यो भन्ने कुरा हामीले सिक्यौँ। अनि जहिले पनि क्रिसमसले चाहिँ अर्को एउटा घटनालाई पनि इङ्कित गरिरहेको छ। त्यो चाहिँ के भन्दाखेरि हरेक व्यक्ति जन्मिएको त उत्तम कुरा हो, तर के को लागि जन्मियो भन्ने कुरा चाहिँ मुख्य रिजन हो। अनि हामीलाई थाहा छ यो सिजन, क्रिसमसको सिजन चाहिँ एकदमै ब्युटिफुल सिजन हो, एकदमै रमाइलो सिजन हो, तर यसले चाहिँ एउटा दिशातिर मानिसहरूलाई लिएर जान्छ, अथवा येशूलाई यस्तो एउटा परिस्थितिको लागि, यस्तो एउटा समयको लागि येशूलाई यस पृथ्वीमा जन्म दिएको छ। त्यो चाहिँ हो येशू ख्रिस्ट सबै मानव जातिको लागि क्रुसमा बलिदान हुने उद्देश्यको साथमा उहाँ आउनुभएको थियो। त्यसैले हरेक सिजनमा एउटा रिजन पनि छ। अनि येशूले त्यो पत्ता लगाउनु भयो कि म किन जन्मिएको हो भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो। अनि हाम्रो जीवनमा पनि यो कुरा इम्पोर्टेन्ट छ। हामी जन्मेको दिन त इम्पोर्टेन्ट छ, त्यस कारण हामी हरेक वर्ष सानो ठुलो भए पनि बर्थडे सेलिब्रेट गर्छौँ। बर्थडे सेलिब्रेट नगर्ने एटलिस्ट हामी प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई जीवन दिनुभयो, तपाईँले हामीलाई अहिलेसम्म आयु दिनुभयो भनेर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तर त्योभन्दा सुन्दर कुरा म किन जन्मिएँ भनेर पत्ता लगाएको दिन चाहिँ अझै हाम्रो लागि विशेष दिन हुनेछ। हालेलुया। येशूलाई थाहा थियो उहाँ किन जन्मिनु भएको भन्ने कुरा, यसकारण उहाँ कहीँ पनि चुक्नु भएन। त्यो रिजन, त्यो उद्देश्य पुरा गर्नको लागि उहाँ कहीँ पनि चुक्नु भएन। अनि जुन दिन येशूमा हामी पनि नयाँ गरी जन्मिन्छौँ, त्यो दिन हामीले पनि पत्ता लगाउँछौँ कि मेरो जीवनको उद्देश्य के हो। हालेलुया। अनि क्रिसमसले जहिले पनि हामीलाई हाम्रो जीवनको उद्देश्यलाई पनि यसले बताउने गर्छ कि हामी किन यो पृथ्वीमा छौँ, हामी परमेश्वरको एउटा विशेष उद्देश्यको साथमा यो ठाउँमा छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारण आज हामी हेर्नेछौँ कि मण्डलीको रोल, परमेश्वरको योजनालाई प्रकट गर्ने कुरामा मण्डलीको रोल के छ भन्ने कुरा हामी हेर्नेछौँ। सबैभन्दा सुरुमा हामी एउटा पद पढ्नेछौँ, एफिसीको पत्र 3 अध्यायको 9 र 10 पदलाई हामी सबैले आफ्नो बाइबलमा पल्टाउनेछौँ। तपाईँले मसँगै एफिसी 3 अध्यायको 9 अनि 10 पद पल्टाउन सक्नुहुन्छ। एफिसी 3:9-10। यहाँनिर पावलले हामीलाई है युग युगदेखि गुप्तमा राखिएको, रहस्यमा राखिएको ती कुराहरू परमेश्वरले अब मण्डलीलाई प्रकट गरिदिनु भयो, परमेश्वरले मण्डलीको लागि त्यो कुरा चाहिँ दिनुभयो भनेर यहाँ बताएको छ। हामी सबैको लागि पढ्नेछु। सबै कुरा सिर्जनु हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, यो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो। पाउलले भन्दैछ है, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारहरूवालाहरूका माझमा प्रकट गरियोस्। आमेन। यहाँ पाउलले भन्दैछ कि परमेश्वरले युग युगदेखि रहस्यमा राख्नुभएको कुरालाई अब सबैको सामुन्ने साझा गर्नको लागि, सबैको सामुन्ने त्यसलाई खुलस्त गरिदिनको लागि उहाँले मलाई त्यो जिम्मेवारी दिनुभयो भनेर भन्दैछ। अनि यहाँ पावलको ठाउँमा मण्डली आउँछ, किनभने पावल एकलौटो व्यक्ति होइन जसले परमेश्वरको मिसन या परमेश्वरको योजना बुझेको छ। पावलले मण्डलीलाई सम्बोधन गर्दैछ। अनि आज हामी हरेक बचाइएको व्यक्ति, हरेक उद्धार पाएको व्यक्तिले यो कुरा आज यो रेस्पोन्सिबिलिटी पाएका छौँ कि युग युगदेखि गुप्तमा राखिएको रहस्यमय लुकेका कुराहरू जो ख्रिस्टद्वारा प्रकट भएको छ, ख्रिस्टद्वारा आएको छ, त्यसलाई खुलस्त गर्ने जिम्मेवारी उहाँले मण्डलीलाई दिनुभएको छ। हालेलुया। हामीलाई उहाँले त्यो जिम्मेवारी दिनुभएको छ जो चाहिँ परमेश्वरको योजनाभित्र रहेका कुराहरू मानिसहरूसम्म पुर्याउने योजना। अनि विशेष गरी एफिसीको पत्रमा जब हामी हेर्छौँ, एफिसीको पत्रमा पाउलले बारम्बार यो कुरालाई रिपिट गरिरहेको हामी देख्छौँ कि परमेश्वरको भेद हामीलाई प्रकट गर्न, परमेश्वरको रहस्यलाई बताउनको निम्ति उहाँले मण्डलीलाई चुन्नुभयो, उहाँ मण्डलीमा हुनुहुन्छ, मण्डलीलाई चलाउनुहुन्छ भन्ने कुराहरू पाउलले बारम्बार एफिसीको पत्रमा त्यो शब्दहरूलाई जोड दिएको हामी देख्दछौँ। अनि आज हामी पनि यो कुरा बुझ्न सकेका हौँ यो सिजनमा कि परमेश्वरको त्यो युग युगदेखि गुप्त रहेका कुराहरू के हाम्रो जीवनबाट हामीले मानिसहरूलाई साझा गर्नको लागि सकिरहेका छौँ कि छैनौँ? मानिसहरूलाई हामीले क्रिसमस के हो भन्ने कुरा बुझाउन सकेका छौँ कि छैनौँ? मानिसहरूले चाहिँ क्रिसमस भन्ने बित्तिकै यही बुझेको छ, यो भनेको क्रिस्चियनहरूको एउटा चाड हो, होइन, वर्षभरिमा आउने एउटा चाड हो जहाँ क्रिस्चियनहरू चाहिँ भेला हुन्छन् अनि त्यसपछि पुलाउ र मासु खान्छन्, त्यसपछि एकले अर्कालाई बोलाएर कार्यक्रम गर्छन् भन्ने मात्रै मानिसहरूले बुझेको छ। र हरेक वर्ष त्यही हुन्छ पनि, हामी पनि मानिसहरूलाई बोलाउँछन्, आउँछन्, क्रिसमसमा जे हामीले प्रिपेयर गरेको छ त्यो हेर्छन् अनि त्यसपछि अलिअलि के छ त्यो खाएर उनीहरू जान्छ। त्यसपछि फेरि 364 दिनसम्म उनीहरूको नाम निशाना सकल केही पनि देखिन पाउँदैन, यतिमै सीमित भइरहेको छ। तर यो क्रिसमसभित्र केही गुप्त कुराहरू छ, त्यही केही लुकेका रहस्यमय भेद नखोलेका कुराहरू यो क्रिसमसले होल्ड गरेको छ, जसलाई आज मानिसहरूको बिचमा पस्किने तपाईँको र मेरो जिम्मेवारी हो। हालेलुया। तपाईँलाई र मलाई परमेश्वरले त्यो कार्यको लागि उहाँले हामीलाई चुन्नु भएको छ। यसकारण त पहिलो कुरा चाहिँ परमेश्वरले हामीलाई अब चाहिँ हामी उहाँको हातका सिप हौँ भनेर बताइएको छ। The church as God's masterpiece है, मण्डली चाहिँ परमेश्वरको एउटा के भनौँ मास्टरपिस, परमेश्वरको एउटा श्रेष्ठ कुरा हो भन्ने कुरा चर्चलाई उहाँले जनाउनु भएको छ। आज हामी एफिसीकै पत्रमा त्यही खण्डमा त्यही पुस्तकभित्र पत्रभित्र रहेर हामी यो कुराहरूलाई हेर्नेछौँ। एफिसी 2:10 पदमा के लेखिएको छ हेर्नुहोस् त यहाँनिर, किनकि हामी असल कामहरूका निम्ति, है क्रिस्चियनहरू के को निम्ति रे? असल कामहरूका निम्ति। अनि परमेश्वरको रहस्यलाई मानिसहरूको बिचमा साझा गर्नुभन्दा अरू ठुलो असल काम के हुन सक्छ र प्रिय? परमेश्वरले अनन्तदेखि बनाउनु भएको योजनालाई मानिससम्म पुर्याउनु, मानिसको जीवनमा प्रकट गर्नुभन्दा असल ठुलो काम अरू के हुन सक्छ र? अरू पनि असल कामहरूको लिस्ट हामी बनाउन सक्छौँ, तर मुख्य असल काम है परमेश्वरको योजना मानिसहरूको जीवनमा प्रकट गर्ने त्यो असल काम हो। त्यसको निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। आमेन। परमेश्वरले हामीलाई विशेष रीतिले बनाउनु भएको, हामी चाहिँ परमेश्वरको मास्टरपिसहरू हौँ। जब पनि कुनै एउटा मेकानिकले, कुनै इन्जिनियरले कुनै कुराको आविष्कार गर्यो भने त्यो कुराको एउटा मास्टरपिस उसले राखेको हुन्छ। चाबीको एउटा मास्टरपिस हुन्छ, कम्प्युटरको एउटा मास्टरपिस हुने गर्छ, किनभने त्योद्वारा नै उसले अरूलाई विकसित गरेको हुँदछ।
त्यस्तै परमेश्वरले मानिसलाई आफ्नो हातको कला, आफ्नो हातको सिपको रूपमा उहाँले हामीलाई बनाउनु भएको छ। हालेलुया। हामीलाई परमेश्वरले एकदमै भनौँ न एकदमै कमसल प्रकारको भाँडो या चाहिँ एकदमै साधारण किसिमको होइन, हामीलाई चाहिँ एउटा विशेष मान्यता बाइबलले हाम्रो सृष्टिको विषयमा, हाम्रो जीवनको पछाडि एउटा विशेष परमेश्वरको योजना छ भन्ने कुरा बाइबलले हामीलाई सिकाएको हामी पाउँछौँ। र उत्पत्ति 2 अध्यायमा जब हामी हेर्छौँ, 1 अध्यायको 26मा पनि हामीले हेऱ्यौँ भने लेखिएको छ, परमेश्वरले हामीलाई बनाउँदाखेरि नै केही अद्भुत रीतिले बनाउनु भएको छ। हालेलुया। हामी अद्भुत रीतिले सृष्टि गरिएकाहरू हौँ। हामीलाई थाहा छ अरू सृष्टि, अरू देखिएका सृष्टि र तपाईँ र म बनिँदाखेरिको फरकपना, परमेश्वर स्वयंले आफ्नो हात प्रयोग गरेर एउटा डिजाइन उहाँले दिनुभएको छ। यो शरीर त्यत्तिकै राम्रो भएको होइन नि, परमेश्वरले डिजाइन गर्नुभएको। त्यसकारण त मानिस हेर्दाखेरि सबै कुराहरूमा रुल गर्ने, सबै कुरालाई चलाउने, सबै कुरा माथि अधिकार गर्ने त्यो हैसियत उसले राख्छ, किनभने मानिस विशेष कामको लागि विशेष रीतिले सृष्टि गरिएको प्राणी हो। हालेलुया। तपाईँ र म विशेष सृष्टि हौँ। हामी कसरी परमेश्वरमा विशेष छौँ? पहिलो चाहिँ हाम्रो सृष्टि नै फरक किसिमले भएको छ, अरू सृष्टिभन्दा हामी फरक छौँ। दोस्रो चाहिँ we are redeemed by the blood of Christ. ख्रिस्टको रगतद्वारा हामी किनिएका छौँ, खरिदिएका छौँ। हेर्नुहोस् त, येशूले परमेश्वरको योजना नै तपाईँ र म हो नि त। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएकै हामीलाई किनेर हामीलाई अलग्याउनको निम्ति, यो मेरो हो भनेर त्यसलाई दाबी गर्नको निम्ति येशूले आफ्नो सम्पूर्ण रगत तपाईँको र मेरो निम्ति बगाउनु भएको छ। हालेलुया। हामी साधारण होइन, हाम्रो बनावट पनि फरक रीतिले भएको छ र हामी किनिएका पनि साधारण सुन चाँदी जस्तो नष्ट हुने कुरा रुपियाँ पैसाले होइन, कुनै चिज दिएर होइन, स्वयं परमेश्वरको पुत्रको बलिदानले, उहाँको जीवन दिने रगतले हामीलाई किनेकोले गर्दा हामी विशेष व्यक्तिहरू हौँ। हालेलुया। हामीले बुझ्न सकेका हौँ कि हामी चाहिँ किनिएकाहरू हौँ, ख्रिस्टद्वारा दाम तिरेर किनिएकाहरू हौँ। अनि तेस्रो कुरा चाहिँ हामीभित्र पवित्र आत्मा वास गर्नुभएको छ, जो हाम्रो लागि हामीलाई विशेष बनाउने कुरा हो। हालेलुया। साधारण शरीर हो, हामी माटोले बनिएको शरीर हो, तर यो माटोले बनिएको शरीरभित्र एउटा असाधारण र असीमित शक्ति र एउटा धन चाहिँ यो साधारण शरीरभित्र, सीमित शरीरभित्र उहाँले एउटा ट्रेसरको रूपमा उहाँले हालिदिनु भएको छ। हालेलुया। हामीभित्र पवित्र आत्मा वास गर्नुभएकोले यो अझै सुन्दर साबित हुन सक्छ। प्रिय, पवित्र आत्माले हामीमा भएका कुरूपताहरूलाई उहाँले सुन्दरतामा बदल्न सक्नुहुन्छ। उहाँले हामीमा भएका सीमितपनालाई असीमितपनामा बदल्न उहाँ सक्नुहुन्छ। हामीमा भएका दुर्बलताहरूलाई उहाँले शक्तिमा बदल्न सक्नुहुन्छ। हामीमा भएका कमी घटीलाई प्रशस्ततामा बदल्ने क्षमता पवित्र आत्मामा छ, जो हामीभित्र वास गर्नुभएको छ। हालेलुया। हामी परमेश्वरका विशेष मानिसहरू बनाइएकोले गर्दाखेरि उहाँले हामीलाई त्यो विशेष काम गर्ने त्यो क्षमता, त्यो शक्ति उहाँले हामीलाई दिनुभएको छ। त्यो बुद्धि उहाँले हामीलाई दिनुभएको छ। एफिसी 1:9 पदमा हामी पढ्नेछौँ। एफिसी 1:9 पद, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। आमेन। हामीलाई जान्न दिनुभएको छ। इसाई जीवनको सुन्दरता हेर्नुहोस् न, परमेश्वरको के छ? बुद्धि, आन्तरिक समझमा है उहाँले राख्नुभएको उद्देश्यलाई, त्यो रहस्यलाई, परमेश्वरको इच्छाको रहस्य जान्ने व्यक्तिहरू हौँ हामीहरू चाहिँ। अब हामी चाहिँ हाम्रो इच्छाको विषयमा हामी चिन्तित हुनु पर्दैन, किन हामी चाहिँ आफ्नो कुरा भन्दा पनि अब हामी त माथिको कुरा जान्ने मानिसहरू हौँ। केही फरक छ यहाँनिर। हालेलुया। त्यसकारण त हामी पृथ्वीको कुरा गर्दैनौँ, हामी माथिको कुरा गर्छौँ, किन हामीले माथिको रहस्यलाई बुझेका छौँ, माथिको इच्छालाई हामीले जानेका छौँ।
हामीभित्र वास गर्नुभएको आत्माले, पवित्र आत्माले हामीलाई जहिले पनि माथिका कुराहरूको खोजी गर्न लगाउनुहुन्छ अनि त्यो कुराहरू बुझेर त्यो कुरा हाम्रो जीवनमा उहाँले प्रकट गरिदिने गर्नुहुन्छ। येशूले चेलाहरूलाई भन्नुभयो यूहन्ना 14 अध्यायमा, म गइसकेपछि एकजना यस्तो सल्लाहकार आउनुहुनेछ जसले तिमीहरूलाई मैले बताएका र अझै अरू कुराहरू पनि जो भविष्यमा हुनुपर्नेछ उहाँले तिमीलाई रिभिल गरिदिनुहुनेछ। हालेलुया। आज हाम्रो जीवनमा पवित्र आत्माले गर्नुहुने कार्य, उहाँले हामीलाई परमेश्वरका माथिका कुराहरू, त्यो ज्ञानका कुराहरू, त्यो रहस्यका कुराहरू उहाँले हामीलाई जान्न दिनुहुन्छ। प्रिय, ख्रिस्टलाई हामीले थाहा गरेको, चिनेको कारणले, ख्रिस्ट हाम्रो जीवनमा वास गर्नुभएको कारणले अब पवित्र आत्माले हामीलाई त्यो कुरातर्फ अझै हामीलाई बढाउँदै लैजानुहुनेछ। त्यस कारण यहाँनिर केही शब्दहरू छ, सम्पूर्ण बुद्धि र आन्तरिक समझमा है, सम्पूर्ण बुद्धि। यो बुद्धि ग्रिक भाषामा सोफिया भनेको छ। सोफिया भन्ने शब्दको अर्थ हुन्छ त्यो आत्मिक, है, त्यो आत्मिक भेदले भरिएको, रहस्यले भरिएको कुरा हो। यो चाहिँ हामीले यसो बुक पढेर पाएको ज्ञान, त्योबाट हासिल गरेको बुद्धिको कुरा यहाँ गरिएको होइन। माथिको कुरा जान्ने, माथिको कुरालाई थाहा गर्ने बुद्धि, त्यो समझ पवित्र आत्माले हामीमा है आज विकसित गर्नुभएको छ। हालेलुया। त्यसकारण त इसाईहरू चाहिँ जहिले पनि अब बुद्धिमान भएर देखा पर्नुपर्छ र देखा पर्न सक्छ यदि ऊ चाहिँ ख्रिस्टमा भएर जीवन व्यतीत गर्छ भने। अब हामीलाई कसैले पनि मूर्ख भनेर, नजान्ने भनेर आरोप लाउन पाउँदैन। यदि कसैले अझै पनि हामीलाई मूर्ख भन्दैछ भने चाहिँ हामीमा केही कमी छ भन्ने कुरा जानिन्छ। प्रिय, प्रभुलाई चिनेको व्यक्ति मूर्ख हुन सक्दैन है। प्रभुलाई चिनेको व्यक्तिमा चाहिँ परमेश्वरीय ईश्वरीय बुद्धिले उसको जीवनमा वास गरेको हुन्छ अनि ऊ चाहिँ संसारको बुद्धिमानहरूभन्दा पनि अझै बुद्धिमानी ऊ बन्न सक्छ। प्रभुलाई चिनेको मानिस हेर्दाखेरि दुर्बल होला, तर ऊभित्र बुद्धि र ज्ञानको भण्डार वास गरेको छ। हालेलुया। त्यसकारण एउटा व्यक्ति शक्तिशाली हुन्छ केवल उसको शारीरिक शक्तिले होइन, तर ऊभित्र भएको बुद्धिले गर्दा ऊ शक्तिशाली बन्न सक्दछ। त्यसकारण त इसाई जगतमा हेर्नुहोस् न, नपत्याउने व्यक्तिहरूले कति ठुला ठुला कामहरू गर्दैछ। उनीहरूसँग त्यस्तो डिग्री छैन, उनीहरूसँग त्यस्तो कुनै किसिमको क्षमता छैन, तर उनीहरूले गर्ने काम हेऱ्यो भने मान्छे अवाक हुन्छ, किनभने बुद्धि वास गर्नुभएको छ। हालेलुया। अनि प्रभुले हामीलाई त्यो जान्ने भेद हामीलाई खोलिदिनु भएको छ। अब हामी कसरी जिउनुपर्छ, हाम्रो रोल के हो भन्ने कुरा उहाँले हामीलाई बुझ्न दिनुभएको छ। दोस्रो चाहिँ the church as a new humanity. Church चाहिँ अब नयाँ मानिस बनेको छ। एफिसीको पत्र हेर्नुहोस् त, 2 अध्यायमा जब हामी हेर्छौँ है, 2 अध्यायमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जुन पनि शत्रुता थियो मानिस मानिसको बिचमा, जुन पनि पक्षपात थियो, त्यो पक्षपातलाई, त्यो शत्रुतालाई, त्यो उनीहरूको बिचमा फाटो ल्याउने तत्त्वहरूलाई येशूले सधैँको निम्ति मेटिदिएर अब चाहिँ विभाजनलाई उहाँले विभाजनको पर्खाललाई सधैँको लागि ढालिदिएर अब चाहिँ पर्खाल बिना नै उनीहरू एकअर्कासँग भेटेर माथिको परमेश्वरलाई आराधना गर्न सक्छ। हालेलुया। यो सुन्दर कुरा हो है। प्रभुले हामीमा एउटा नयाँ मानवता हामीमा सुरु गर्नुभएको छ। अब हामी कोही पनि चिनिँदाखेरि हामी हाम्रो पछाडि जुन हाम्रो नेम पछि जुन सरनेम छ त्यसको आधारमा चिनिँदैनौँ चर्चमा। र बाइबलमा मैले काहीँ पनि एक ठाउँमा पनि एउटा पनि व्यक्तिको सरनेम मैले पाएको छैन। अब्राहमको सरनेम के हो हामीलाई थाहा छैन, अब्राहम मात्रै भनेको छ। दाउद, पत्रुस, न ऊ चाहिँ बाहुन थियो कि न मगर थियो कि न श्रेष्ठ नेवार थियो कि थाहा छैन हामीलाई है। तर आज धेरैचोटि हामीहरू चाहिँ यही कुरामा घमण्ड गर्छौँ, म फलानु जातको भनेर हामी कतिचोटि गए घमण्ड गर्ने गर्छौँ। अनि अझै पनि दुःखको कुरा धेरै चर्चहरूमा, गाउँघरको चर्चहरूमा यो समस्या अझै पनि छ है, मानिसहरूलाई गर्ने व्यवहार उसको जातको आधारमा। तर यहाँनिर हामी एफिसी 2 अध्यायको 14देखि तल हामी पढौँ, 14देखि 18 पदसम्म। अब चाहिँ हजुर पढ्नुहोस् त।
किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ।
उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ,
उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ
उहाँले हामी दुवैलाई है, अब यहाँ चाहिँ विशेष गरी यहाँको कन्टेक्स्ट हेऱ्यो भने यहुदी र अन्य जातिको विषयमा छ, जेन्टाइल्स र ज्युजको विषयमा छ। हामी दुवैलाई उहाँले के गर्नुभएको छ? एउटै बनाउनु भएको छ। अनि विभाजन ल्याउने शत्रुताको पर्खाल उहाँले भत्काइदिनु भएको छ।
र विभाजन ल्याउने
हालेलुया। अब विभाजन होइन मण्डलीभित्र चाहिँ क्रिसमसले चाहिँ हामीलाई विभाजनतर्फ लाँदैन, तर यसले विभाजित भएको हृदयलाई एक गराउने गर्छ। येशूले हामीलाई एक बनाउनुहुन्छ प्रिय। विभाजनको पर्खाल उहाँले ढालिदिनु भएको छ, भत्काइदिनु भएको छ। अनि त्यसपछि
र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। अनि यी दुईका सट्टा
यी दुईका सट्टामा, अब यहुदी र अन्य जातिको सट्टामा के गर्नुभयो?
उहाँले आफैमा
उहाँले आफैमा
नयाँ मानिस सृष्टि
एउटा नयाँ मानिस सृष्टि गरून्। Praise the Lord. यो सुन्दरता है, एउटा नयाँ मानिस सृष्टि गरून्। सो हामीलाई बाइबलले जहिले पनि यही कुरा भन्छ कि ख्रिस्टमा हुनेहरू नयाँ मानिस हुन्, किनभने अब चाहिँ उनीहरूमा पुरानो स्वभाव, पुरानो विचार, शत्रुता, जुन विभाजन ल्याउने शत्रुता छ त्यसलाई उहाँले नाश गरिदिनु भएको कुरा हामी यहाँ देख्दछौँ। त्यसकारण हामी कसैलाई पनि आज है उसको जातको आधारमा, उसको अनुहारको आधारमा हामी एकअर्कालाई चिन्दैनौँ। अब चाहिँ हामी ख्रिस्ट येशूमा सबै दाजुभाइ दिदीबहिनीहरू हौँ। आमेन। अघि डेभिड भाइले एउटा कुरा भन्दै हुन्थ्यो, खासमा ख्रिस्टमा हामीले अब एकअर्कालाई आन्टी भन्नु पनि मिल्दैन, बजै भन्न पनि मिल्दैन भन्दै हुन्थ्यो। सबै सिस्टर हो, सबै ब्रदर हो, होइन, दाजुभाइ दिदीबहिनी हो। किन परमेश्वरको नाति नातिना छ कि छैन? छैन, उहाँको सन्तान मात्रै छ, छोराछोरी मात्रै छ। तर हामी एकअर्कालाई अब जब हामी एउटा साइनो लाउने कुरामा अब लाउँछौँ, त्यसमा राम्रो कुरा हो होइन, तर वास्तवमा हामी सबै दाजुभाइ दिदीबहिनी हो। स्वर्गमा कोही पनि हजुरआमा पनि हुँदैन, कोही पनि नाति अथवा छोरा बुहारी हुँदैन है। त्यो सबै कुराहरू हट्छ। अब स्वर्गमा हामी के हुन्छ? सबै दाजुभाइ दिदीबहिनीहरू हो। अनि त्यसले एउटा एकतालाई होइन, एकरूपतालाई देखाउने गर्छ। स्वर्गमा श्रीमान श्रीमती पनि हुँदैन। त्यसकारण श्रीमान श्रीमती पृथ्वीको लागि हो। मौका छँदै श्रीमान श्रीमती बलियो भएर एक भएर हिँड्नुहोस्। माथि गएपछि अब मेरो श्रीमती भन्न पाउँदैन, अहिले भन्ने मौका हो। कति श्रीमानहरूलाई लाज लाग्छ होला मेरो श्रीमती भन्नलाई, होइन, भन्ने गर्नुहोस्। अरूको अगाडि पनि परिचय दिँदाखेरि मेरो श्रीमती उनी, श्रीमतीहरूले पनि मेरो श्रीमान, मेरो स्वामी, होइन, उहाँ भन्नु पर्यो। पछि गएर भन्न पाउँदैन, किन पछि चाहिँ हामी सबै ख्रिस्टमा दाजुभाइ र दिदीबहिनीको रूपमा हामी त्यहाँ हुनेछौँ। अनि त्यहाँ एउटै मात्र पिता हुनुहुनेछ जो स्वर्गीय पिता हुनुहुन्छ। अनि येशू चाहिँ हाम्रो जेठो दाई हुनुहुनेछ। हालेलुया। हामी माइला साइला कान्छा के के दाई भाइहरूको श्रेणीमा पर्छ थाहा छैन, येशू हाम्रो दाई हुनुहुन्छ। हामी सबै उहाँ मुनिको भाइ बहिनीहरू हुनेछौँ। Praise the Lord. सबै शत्रुताको पर्खाल है जसले विभाजन ल्याउँछ, उहाँले त्यसलाई हटाइदिइसक्नु भएको छ। त्यसैले मण्डलीमा यो कुरा एकदमै जरुरी छ। जातको कुरा, धनको कुरा है, त्यसको साथसाथै कुनै पनि राजनीतिको कुरा मण्डलीमा हुनु हुँदैन। यो सबै कुराले फाटो ल्याउने गर्छ। मानिलिनुहोस् यहाँ तिनवटा होइन अलग अलग राजनीति गर्ने व्यक्तिहरू अब अलग अलग पार्टीमा कोसँग बिलङ गर्ने छ भने के हुन्छ? त्यहाँ आउँदाखेरि पनि उसले अर्को पार्टीकोलाई सहँदैन, त्यहाँनिर समस्या हुने गर्छ। चर्चभित्र हामी सबै समान छौँ। त्यसकारण यहाँनिर कोही पनि हामी पार्टीको नाउँद्वारा यहाँ भेला भएका हुँदैनौँ। यहाँ हामी कोही पनि हाम्रो धनको कारणले एउटा विशेष ठाउँ हामीले पाउँदैनौँ। हामी सबै समान छौँ ख्रिस्टमा। ख्रिस्टले हामीलाई दिनुभएको ओहदा हामी चाहिँ अब एक भएका छौँ, एक है। अब यहुदी र अन्य जाति भनेर उनीहरूले, अब यो चाहिँ यहुदीहरूलाई एउटा ठुलो थप्पड थियो, उनीहरूलाई झापड हो यो चाहिँ। किन यहुदीहरूले कहिले पनि अन्य जाति विश्वासीहरू जो अन्य जाति समुदायबाट आएको छ उनीहरूलाई कता कता अहिले पनि उनीहरू चाहिँ कमजोरै छ, उनीहरू चाहिँ कम आत्मिक छ, उनीहरू हामी जतिको त हुन सक्दैन भन्ने दृष्टिकोण चाहिँ यहुदीहरूले बनाइरहेको थियो अन्य जातिहरूको विषयमा। पवित्र आत्मा आइसक्नु भएपछि पनि उनीहरूमा कतिचोटि यो सोचमा परिवर्तन आउन धेरै धेरै समय लागेको हामी देख्छौँ।
त्यसकारण त प्रभु परमेश्वरले एकदम ड्रामेटिकले होइन, एकदमै नाटकीय प्रकारले पत्रुसलाई त्यहाँनिर दर्शन देखाएर कसरी हुन्छ उसलाई त्यहाँ अर्काको घरमा पठाएर त्यहाँनिर यो कुरामाथि विजय दिलाउनु भयो। पत्रुस पनि सुरुमा स्वीकार्न तयार छैन कि सुसमाचार चाहिँ अन्य जातिको लागि पनि बराबर हो भन्ने कुरामा। त्यसकारण त परमेश्वरले फेरि पावललाई बोलाउनु भयो अनि उहाँले भन्नुभयो कि तँ चाहिँ अन्य जातिहरूको बिचमा जानेछस्। अब आफ्नो जातिकोमा थुप्रैले गरिसक्यो, तर नयाँ जाति, नयाँ भाषा, नयाँ मानिसहरूको बिचमा त जानेछस् भनेर त्यहाँ पठाउनु भएको हामी देख्छौँ। अनि अझै तल हेर्नुहोस् त, अघिको हामीले कति 15 सम्म पढ्यौँ, 16 पद पनि पढौँ।
अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा
क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा
परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो।
शत्रुतालाई शेष गर्नुभयो। भनेपछि यहाँ एउटा एकदमै गहिरो कुरा छ है, क्रुसद्वारा हामी दुवैलाई है, दुश्मन दुश्मनलाई, मिल्न नसक्ने व्यक्तिहरूलाई अब चाहिँ परमेश्वरसँग एउटै शरीरमा मेल गराउनु भएको छ। भनेपछि मण्डली चाहिँ एउटै शरीर हो है, दुईटा मण्डली या दुईटा शरीर छैन। किनभने शिर कतिवटा छ? एउटै छ नि त। एउटै शिर भएकोले गर्दा शरीर पनि एउटै छ। त्यसकारण हामी चाहिँ त्यो शरीरमा जोडिन पाएका छौँ। कोही सानो अङ्ग होला हेर्दाखेरि होइन, कोही ठुलो अङ्ग होला, कोही टाउको रोल गर्ला, कसैले सानो आँखा बनेर रोल गर्दैछ होला। मानिसको नजरमा हेर्दाखेरि टाउको ठुलो छ, आँखा सानो छ भन्ला, तर परमेश्वरले हेर्दाखेरि यो दुवै ठुलै छ। सेवकाई पनि त्यही हो हाम्रो जीवनमा होइन। अब कतिले भन्छ फलानु व्यक्तिको सेवकाई ठुलो छ, मेरो सानो छ, या कसैले भन्ला मेरो ठुलो छ उसको सानो छ, मेरो वरदान सानो उसको ठुलो वरदान भन्छ। तर प्रभुको नजरमा सबै सेवकाई ठुलो नै छ। आमेन। कुनै पनि सानो छैन, कुनै सेवकाई पनि सानो छैन प्रभुको राज्यमा। तपाईँलाई जुन कुरा जिम्मेदारी दिनुभएको छ प्रभुले, त्यो ठुलो नै जिम्मेवारी हो। आमेन। त्यसलाई तपाईँले सानो नसम्झिनुहोस्। एक तोडा पाउने बित्तिकै अब त्यसलाई मेरो त केही पनि छैन नभन्नुहोस्। परमेश्वरले सुरुमा एक तोडा नै दिने गर्नुहुन्छ। त्यो एक तोडामा तपाईँ एकदम विश्वासयोग्य भएर बढाउनु भयो भने त्योबाट बढ्दै जान्छ। त्यसकारण हामी एउटै शरीरमा जुडेकोले सायद अङ्गहरू रोल फरक फरक छ, तर हामी एउटै शरीर हौँ। तपाईँको छेउमा भएको व्यक्ति पनि त्यही शरीरको हिस्सा हो। आमेन। तपाईँले उसलाई फरक हिस्सा नदेख्नुहोस् है, अर्को चर्च पनि त्यही हिस्सा हो। किन प्रभुको नजरमा एउटै मात्र मण्डली छ है, ख्रिस्टको दुलही चाहिँ एउटै मात्र छ। दुईटा दुलहीलाई दुलाले लिन आउँदैन है, एउटै दुलही उहाँले तयार गर्नुभएको छ अनि हामी त्यसको हिस्सा बन्न पाएका छौँ। अनि अझै तल हेर्नुहोस् त, उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। आमेन। है, मिलापको सुसमाचारले यो काम गरेको छ। मिलापको सुसमाचार, मिलापको सुसमाचारले दुईतर्फी मिलाप गरायो होइन। एउटा चाहिँ हामीलाई पितासँग पनि के गर्यो, मिलाप गरायो, अनि अर्को चाहिँ हामीलाई हामी बिचमा भएको जुन दुश्मनी थियो, जुन शत्रुता थियो, विभाजन थियो, त्यो बिचमा पनि मिलाप गराएको हामी थाहा गर्छौँ। त्यसकारण त आज हामी एकअर्कासँग हातेमालो गर्दै प्रभुको राज्यमा अगाडि बढ्दैछौँ। हामी बिचमा होइन त्यो एउटा मिलाप, त्यो एकता परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा पठाउनु भएको हामी देख्छौँ। त्यही कुरा एफिसी 4:4-6 पदमा हामी देख्छौँ। अघि मैले शरीर र अङ्गको कुरा गर्दै थिएँ। शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। आमेन। है, हामी चाहिँ त्यही परमेश्वरको अधीनमा, उहाँको नियन्त्रणमा हामी छौँ। अनि हामी यो शिरसँग जुडेका छौँ, जुन शिरले यो शरीरलाई है कमान्ड गर्ने गर्छ अनि यो अङ्गहरूलाई चलाउने गर्दछ। जहिले पनि अङ्गहरूलाई चलाउने चाहिँ शिरले हो नि त, शिर होइन, टाउकोले। अब सबै कुरा छ तर टाउको छैन भने केही पनि छैन। बरु एउटा हात नभए पनि के हुन सक्छ, जिउन सक्छ नि त। ल एउटा हातै छैन, ठिकै छ। ल खुट्टा पनि छैन एउटा, ठिकै छ। दुइटै खुट्टा नभएको पनि जिउँदैछ नि त, तर शिरै नभएको त जिएको हामी देख्दैनौँ। शिर चाहिन्छ, ख्रिस्ट। आमेन। मण्डलीलाई चलाउने ख्रिस्ट हुनुहुन्छ अनि ख्रिस्टद्वारा मण्डली है एउटा ब्यालेन्स, एउटा व्यवस्थित रीतिले अगाडि बढ्न सक्दछ। उहाँले हामीलाई त्यसरी जोड्नु भएको हामी पाउँदछौँ। तेस्रो कुरा, church as a community of light पनि हो। हामीलाई उहाँले ज्योतिको रूपमा नियुक्त गर्नुभएको छ। ख्रिस्ट मात्रै ज्योति हुनुहुन्न अब चाहिँ, तर ख्रिस्टलाई पछ्याउनेहरू पनि को हो? ज्योति हो। आमेन। उहाँले हामीलाई ज्योति भनेर अब सम्बोधन गर्नुहुन्छ। तिमीहरू संसारका ज्योति हौ, तिमीहरू डाँडामा बसालिएको सहर लुक्न सक्दैन, सामदानमाथि बालिएको बत्तीलाई पाथीले छोपेर राखिँदैन। तपाईँलाई र मलाई प्रभुले यस पृथ्वीमा राख्नुभएकै अब चाहिँ ज्योति बनेर मानिसहरूको बिचमा चम्किएर त्यो अन्धकारलाई हटाउनको निम्ति उहाँले हामीलाई राख्नुभएको छ। हालेलुया। हामी एफिसीकै पत्रमा यो कुरा पढ्नेछौँ। एफिसी 5 अध्यायको 8, 9 अनि 10 पद हामी पढ्नेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ, एकजनाले उच्च आवाजमा पढ्न सक्नुहुन्छ है त। एफिसी 5 को 8 देखि 10। हजुर।
किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ,
एकपल्ट तिमीहरू अन्धकारमा थियौ,
तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ।
तर अब प्रभुमा तिमीहरू के भयो रे? खै दाजुभाइहरूले पनि भन्नुहोस् न, प्रभुमा अब के भयो रे? उज्यालो भयो। भएकै हो त। त्यसो भए अब लाइट चाहिँदैन घरमा है, तपाईँ नै लाइट हो। तिमीहरू अब उज्यालो भयो अनि त्यसपछि
ज्योतिका सन्तान झैँ हिँडडुल गर।
ज्योतिका सन्तान झैँ हिँडडुल गर। उज्यालो भयो भन्ने कुरा सुन्न सजिलो छ, तर यो वाला शब्द धेरै गाह्रो छ। अब उज्यालो भएको कारणले कसरी जिउनु पर्यो? ज्योतिको सन्तान जस्तै गरी जिउनु पर्यो। अब ज्योतिको पिता कसरी जिउनुहुन्छ हामीलाई थाहा छ, त्यसको बारेमा हामीले सिकिसक्यौँ होइन। ज्योतिको पिता जसरी जिउनुहुन्छ ज्योतिको सन्तान पनि त्यसरी नै जिउनुपर्छ। किनभने अब हाम्रो अन्धकारसँग केही पनि हिस्सा छैन। अन्धकारमा थियो भनेको छ, that was a past है। यो चाहिँ पास्ट एक्सपिरियन्स हो हाम्रो, अब पास्ट घटना हो त्यो चाहिँ। अब चाहिँ तिमीहरू ज्योतिमा भएकोले गर्दा अन्धकारसँग तिम्रो कुनै पनि हिस्सा छैन भनिएको छ, हिस्सा छैन। त्यसकारण अब चाहिँ ज्योतिको सन्तान बनेर कहलिनु सुन्दर कुरा हो, तर जिएर अब त्यो कुरालाई प्रमाणित गर्ने चाहिँ तपाईँको र मेरो ड्युटी हो। हालेलुया। अब चाहिँ हामी अन्धकारलाई दूर गर्नको लागि हामी अन्धकारमा बसालिएका छौँ। त्यसकारण त जहिले पनि मिसनरीहरूले, जति पनि मैले मिसनरीहरूको अब जीवनी अध्ययन गरेको छु, उनीहरूले एकदमै डेभलप भएको ठाउँमा, एकदमै सुरक्षित ठाउँमा उनीहरू जान रुचाउँदैनथे। त्यसको पछाडि यही कुरा हो, उनीहरू चाहिँ ज्योति भएकोले ज्योतिको आवश्यकता कहाँ पर्यो? उज्यालोमा कि अँध्यारोमा? अँध्यारोमा। धेरै जस्तो मिसनरिजहरू अफ्रिकामा गए, किन अफ्रिकामा धेरै अन्धकार थियो। धेरै जस्तो मिसनरिजहरू भारत देशमा पनि आएको थिए। हामीले जब हेर्छौँ विलियम केरी, अरू कतिजना ग्राहम स्टेनहरू, अरू थुप्रै मिसनरिजहरू भारतमा आए, किनभने अन्धकारले भरिएको थियो। मानिसहरूले बाहिरी तवरमा त हामी ठिक छौँ, हामी उज्यालोमा छौँ भनेर विभिन्न किसिमका बिजुलीहरू, लाइटहरू विभिन्न किसिमको लगाएर उज्यालोलाई देखाउन खोजे, तर भित्र चाहिँ अन्धकार थियो। उनीहरूको सिस्टममा अन्धकार छाएको थियो, उनीहरूको कामहरू अन्धकारले भरिएका थिए। अनि ती ठाउँहरूमा मिसनरिजहरू किन गए? किनभने म एउटा बत्ती हो, अनि यदि म त्यो ठाउँमा अन्धकारमा गएँ भने म अन्धकारलाई हराउनेछु। आमेन। म हराउनेछु। अनि मैले आजसम्म यो देखेको छैन कि अन्धकारले ज्योतिलाई ओभरकम गरेको छ, तर ज्योति जहाँ बलेको छ त्यहाँ अन्धकार भागेको छ। हालेलुया। अनि प्रभुले तपाईँलाई र मलाई त्यही बनाउनु भएको छ, अन्धकारलाई हटाउनको निम्ति ज्योति बनाउनु भएको छ। जतिसुकै अँध्यारो किन नहोस्, 10 वाटको CFL पनि बाल्नुहोस्, केही न केही रोशनी त्यहाँ जरुर आउँछ। हालेलुया। केही न केही आउँछ, जतिसुकै अन्धकार किन नहोस्।
अब तपाईँ सोच्नु होला म त 10 वाटको मात्रै हो, कहिले 100 वाट पुग्ने? 10 वाट काफी छ अलिकति पनि अन्धकार हटाउन।
आमेन।
10 वाट बनेर जिउनुहोस् न, 100 वाट प्रभुले विकसित गरिहाल्नुहुन्छ नि। आमेन। सिधै 200 वाट, 100 वाट, 1000 वाटतिर नजा, फेरि पड्किन सक्छ नि त एकैचोटि। पहिला ठिक्क ज्योति होइन, पहिला ठिक्क चम्किनुहोस्, प्रभुले चम्काउँदै लानुहुन्छ।
आमेन।
प्रभुले हामीलाई अन्धकारमा राख्नु भएको नै ज्योति बनेर जिउनको लागि हो प्रिय।
आमेन, आमेन, आमेन।
अब हामी यो भनेर पनि गनगन गर्न पाउँदैन। त्यसो भए प्रभु मेरो ठाउँमा किन यति धेरै पाप हुँदैछ, किन मेरो परिवारभित्र लडाइँ हुँदैछ? अब तपाईँ ज्योति हो, लडाइँलाई तपाईँले शान्त गराउनु पर्यो। के ज्योति तपाईँ हो नि त, के हो कि होइन? तपाईँ लाइट हो, त्यसमा तपाईँको रेस्पोन्सिबिलिटी त्यहाँको समस्यालाई समाधान गर्ने। प्रभुले त्यही कुराको लागि तपाईँलाई र मलाई ज्योति बनाउनु भएको हो। यो भन्न पाउँदैन प्रभु तपाईँले मलाई बरु अमेरिकामा, युरोपको कुनै विकसित देशमा जन्म दिनुभएको भए, त्यहाँ पठाउनु भएको म राम्रो चम्किँदा, त्यहाँ अब चम्किने ठाउँै छैन प्रिय, कहाँ चम्किनुहुन्छ त्यहाँ? त्यहाँ अलरेडी मान्छेहरूले प्रभुलाई चिनिसके। अब चम्किने ठाउँ चाहिँ जहाँ सुसमाचार पुगेको छैन त्यहाँ हामी चम्किनेछौँ। आमेन। अनि अहिले ठिक ठाउँमा प्रभुले हामीलाई बसाल्नु भएको छ। कतिलाई लाग्छ होला किन प्रभु मलाई चाहिँ तपाईँले नेपालको एकदम एकदम कुना कन्द्रामा, भारतको एकदमै दार्जिलिङ हिलमा मलाई जन्म दिनुभयो, अलिक विकसित ठाउँमा भएको अझै माथि पुग्थेँ कि? वास्तवमा त्यो तपाईँको र मेरो लागि अब अपर्च्युनिटी हो। विकसित ठाउँमा गएर के विकसित गर्नुहुन्छ अब तपाईँले? तर जहाँ छैन त्यहाँ तपाईँले थुप्रो विकास गर्न सक्नुहुन्छ। आमेन। अनि प्रभुले हामीलाई एउटा मौका दिइरहनु भएको छ, ज्योतिका सन्तान बनेर हिँडडुल गरेर त्यहाँको अन्धकारलाई हटाउनको निम्ति उहाँले हामीलाई मौका दिनुभएको छ। 9 पदमा पनि हामी पढौँ। कसले पढ्दै हुन्थ्यो अघि? पढ्नुहोस्।
किनकि सबै भलाइ, धार्मिकता, सत्यतामा नै ज्योतिको फल पाइन्छ।
सबै भलाइ, अब ज्योतिको सन्तान जस्तै हिँडडुल गर्नु भनेको त्यसको पनि यहाँनिर पावलले एक्सप्लेन गरेको छ है। यो चाहिँ केमा देखिन्छ रे? हाम्रो भलाइ, भन्नु सबैले भलाइ। क्रिसमसमा के गर्नु पर्यो त्यसो भए? क्रिसमसमा मात्र होइन है, फेरि बाँकी अरू दिनमा पनि भलाइ गर्ने काममा नथाको भनेको छ। भलाइ गर्यो भने त्यो ज्योति हामीबाट निक्लने रहेछ। त्यसपछि धार्मिकता भनेको बुझ्नुहुन्छ, पछाडि बुझ्नुहुन्छ, धार्मिकताको जीवन जिउने होइन। अब चाहिँ अब त्यो लुकी छिपी होइन, अब डरले भरिएको जीवन होइन, धार्मिकतामा एकदमै पवित्रीकरणमा जिउने जीवन हो। त्यो द्वारा पनि हाम्रो धार्मिक कामहरू, हाम्रो धार्मिकताको जीवनबाट त्यो ज्योति अब मानिसहरूको बिचमा प्रकट हुनेवाला छ। हालेलुया। धार्मिकता। अनि त्यसपछि अर्को मुख्य कुरा सत्यतामा, सत्यतामा यो फल देखिन्छ प्रिय। सो हामीले आफैलाई जाँचौँ के ममा त्यो धार्मिकताले वास गरिरहेको छ, के म सत्यवादी भएर सत्यतामा म अडिग छु, र के म भलाइ गर्ने कुरामा उत्साहित छु। यो तिनवटा कुराद्वारा हाम्रो ज्योति प्रकट हुने रहेछ है। पावलले यही कुरा भन्दैछ एकदम प्र्याक्टिकल वेमा, एकदम ठुलो ठुलो थियोरिटिकल कुरा यहाँ छैन, तर यहाँनिर त्यसलाई एकदम प्र्याक्टिकल बनाएको छ कि कसरी हामी चाहिँ ज्योतिको सन्तान बन्ने त। ज्योतिको सन्तान बन मात्र भनेन नि त, तर कसरी बन्ने भन्ने कुरा पनि यहाँ बताइयो। हाम्रो भलाइका कामहरू, सेवाको कामहरू, हाम्रो जीवनबाट निक्लने धार्मिकताका कुराहरू र सत्यतामा जिउने कुरा, यसले मानिसहरूको अगाडि हामी प्रभाव पार्न सक्छौँ। अनि यो चाहिँ जिउने कुरा हो है। यहाँ चाहिँ अब कुनै पनि बोल्ने कुरा छैन, यहाँ चाहिँ कुनै सोच्ने कुरा पनि होइन, यो चाहिँ जिउने कुरा हो। बिङ भन्छ नि, बी अङ्ग्रेजीमा एउटा बी छ, अर्को बिङ भन्छ नि, बिङ हो। यो चाहिँ हुनुपर्ने कुरा हो नि त हाम्रो जीवनमा। यो चाहिँ जब हामी यसरी जिउँछौँ अटोमेटिकल्ली तपाईँबाट त्यो ज्योति चाहिँ प्रभाव भइरहेको हुन्छ प्रिय। मानिसहरूले तपाईँद्वारा ख्रिस्टलाई चिनिरहेका हुन्छन्, देखिरहेका हुन्छन्, भेट्टाउन सकिरहेका हुन्छन्। तर यो हाम्रो लागि एकदमै चुनौतीको कुरा हो कि हामी कतिको यी तिनवटा कुराहरू हाम्रो जीवनमा है हामीले धारण गरेर जिउन सकिरहेका छौँ। 10 पदमा, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर है। प्रभुलाई मनपर्ने कुरा के हो है। हामी चाहिँ ज्योतिको एउटा समुदाय भएकोले गर्दा, मण्डली चाहिँ ज्योतिको एउटा समुदाय भएकोले गर्दाखेरि अब चाहिँ हामी प्रभुलाई मनपर्ने कुराहरूको खोजी गर्दै यी कुराहरू हामीले है प्रकट गर्न सक्छौँ। अनि अन्तिम चौथो कुरा, the church as a community of warriors है। मण्डली चाहिँ के हो रे? अब चाहिँ योद्धाहरूको समुदाय हो। हालेलुया। योद्धाहरूको समुदाय। हामी चाहिँ सबै एउटा युद्धमा छौँ है, हामी चाहिँ एउटा लडाइँमा छौँ भन्ने कुरा बाइबलले भन्दैछ। अब एकतिर प्रभुले अघि शान्तिमा ल्याउनु भयो भनेको छ, तर यता फेरि लडाइँको कुरा पनि गर्दैछ बाइबलले है। दुइटै कुरा छ। आत्मिकी रूपमा प्रभुले हाम्रो पाप क्षमा गर्नु भएर हामीलाई हैन परमेश्वरसँग मिलापमा ल्याउनु भयो। परमेश्वर र हाम्रो बिचमा भएको जुन अब त्यो द्वन्द्व थियो त्यो उहाँले समाधान गरेर हामीलाई शान्तिमा लानुभयो। तर फेरि अर्को साइडमा हामी अन्धकारमै छौँ नि त, अहिले पनि अन्धकारले भरिएको ठाउँमा भएकोले अझै पनि यो लडाइँ चाहिँ जारी नै छ। यो लडाइँमा हामी हिस्सेदारी भइरहेका छौँ। बाइबलमा सुरुदेखि नै हेर्नुहोस् न, लडाइँ छ हैन, लडाइँ हामी भएको देख्छौँ। परमेश्वरले आफ्नो जातिलाई बनाउनुहुन्छ, यहुदी जातिलाई, उनीहरूलाई शक्तिशाली बनाउनुहुन्छ ताकि शत्रुहरूलाई नाश गर। अनि त्यसले आजको नयाँ नियममा हामीलाई यही मेसेज दिइरहेको छ कि हाम्रो अगाडि पनि एउटा लडाइँ छ। हामी कोही पनि फ्री भइसकेका छैनौँ। इभन हामी हामीसँग पनि लडाइँ गर्नुपर्छ कतिपटक, किन हामीलाई सबैभन्दा बढी दुःख दिने शत्रु भनेको नै बाहिरको शत्रुभन्दा पनि हामीभित्र पनि शत्रुहरू छ है। त्यो शत्रुहरूले हामीलाई दुःख दिइरहेको हुन्छ। अनि यो शत्रुलाई पनि हामीले हरेक दिन जित्नु आवश्यकता छ, हामीले लडाइँमा हराउनु आवश्यकता छ। अनि बाहिरको शत्रु पनि छ जसलाई हामीले हराउनुपर्छ। अनि यो लडाइँमा चाहिँ उहाँले हामीलाई विशेष अधिकार, विशेष शक्ति पनि दिनुभएको छ। एफिसी 6 अध्यायको 10 देखि 12 पदसम्म हामी पढौँ। यहाँनिर हेर्नुहोस् त, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, बलवान हौ है, दुर्बलहरू बलवान हौ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। हामीलाई यो लडाइँको निम्ति हतियार दिएको छ। आमेन। हतियार हामीलाई दिएको छ ताकि हामी लडाइँमा सामना गर्नको लागि हामी खडा हुन सकौँ। अब हतियार नदिएको भए चाहिँ जित्ने हामीले आशा पनि गर्न सक्दैनौँ, किन हतियार बिना कुन चाहिँ सेनाले जित्न सक्छ र? तर परमेश्वरले हामीलाई यो आत्मिकी हात हतियारहरू दिनुभएको छ। तर यसलाई धारण गर्ने काम चाहिँ कसको हो? हाम्रो हो। हतियार दिएको छ, अनि त्यो हतियार के के हो भन्ने कुरा पनि यहाँ प्रकट भइसकेको छ। त्यसलाई लगाउने, त्यसलाई पहिरिने काम चाहिँ तपाईँको र मेरो काम हो। यदि हामी यो हतियारले सुसज्जित भएर दिनहुँ खडा हुन्छौँ भने शत्रुको कुनै पनि चाल तपाईँको र मेरो विरुद्धमा प्रबल हुन पाउने छैन। यशैयामा हामी त्यही पाउँछौँ होइन, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियार तँसँग सफल हुन पाउने छैन। तर अब फेरि हतियार लगाएन भने त्यो वचन लागू हुँदैन है। अब धेरैले त्यो क्लेम गर्छ, म चाहिँ विजयी भइसकेँ, मलाई अब कुनै मेरो विरुद्धमा कुनै हतियार काम लाग्दैन, कुनै मन्त्रतन्त्र काम गर्दैन। तर तपाईँ के यो हतियारहरूले पहिरिनु भएको छ कि तपाईँ यसद्वारा आफूलाई सुसज्जित गर्नुभएको छ कि? छ भने मात्रै छुँदैन। शत्रुको काम उसले त हानेको हानै छ नि त, शत्रुको कामै हो तपाईँलाई घात पुर्याउने। अनि यो लगाएको छैन मुक्तिको टोप। अब हतियारहरू 6वटा हतियारहरूको बारेमा हामी देख्छौँ। त्यो हतियार तपाईँसँग छैन भने त अब शत्रुले त तपाईँलाई ढाल्छ। त्यो वचन मात्र क्लेम गरेर त हुँदैन है। वचन क्लेम गर्नुको साथसाथै यो कुरालाई पनि तपाईँले धारण गरेर पनि त भनेको छ नि त। शत्रुको हमलादेखि बाँच्नलाई के गर्नु रे? धारण गर्नु। धारण गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। यहाँनिर त्यही भनेको छ, त्यसको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। अब सबै भनेपछि अब फेरि यसमा एउटा पनि मिस हुनु भएन होइन, सारा भनेको छ नि त। अब यो एउटा एउटा शब्दलाई हामीले हेऱ्यौँ भने थुप्रै कुरा आउँछ त्यहाँनिर। कतिवटा हात हतियार छ रे? 6 कि 7? 5वटा मात्रै। हजुर पढ्नुहोस् त ल एकचोटि। अब यो त कण्ठै पनि हुनुपर्ने हो हामीलाई। अब कण्ठ गर्ने फुर्सद आजकल अलि छैन है, हामीले अरू समय नै के गरिसक्यौँ। एफिसी 6 अध्यायको हामी यहाँनिर कति पददेखि हेर्नेछौँ? 14 पददेखि। यसकारण आफ्ना कम्मर सत्यले कस भनेपछि पहिलो चाहिँ के हो रे? सत्य, सत्यता भन्ने हतियार है। अनि दोस्रो चाहिँ धार्मिकताको छातीपाता लगाऊ। दोस्रो चाहिँ धार्मिकता, धार्मिकताद्वारा हामी ढाकिएको हुनुपर्छ। तेस्रो, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाऊ भनेपछि सुसमाचार बोकेको व्यक्ति हुनुपर्ने रहेछ, हैन? तेस्रो हतियार। चौथो, विश्वासको ढाल उठाऊ, विश्वास हुनु पर्यो। अनि त्यसपछि हजुर कतिवटा भयो? चारवटा भइसक्यो हैन? सत्यता, धार्मिकता, सुसमाचार, विश्वास, त्यसपछि मुक्तिको टोप लगाऊ, पाँचौं हतियार। त्यसपछि पवित्र आत्माको तरवार ल्याऊ, छवटा हतियार है। अब स्योर हुनुहोस् तपाईँ, सातवटा नि होइन, पाँचवटा पनि होइन, छवटा हतियारहरू। हजुर, यो हतियारहरू हामीलाई दिएको छ। अनि यो सबै हतियारको आफ्नो आफ्नो कामहरू छ। अब यहाँ भएको छवटा हतियारमा एउटा मात्रै हतियार छ जसले चाहिँ अरूलाई हमला गर्छ, त्यो चाहिँ के हो? तरवार, होइन, वचन। बाँकी पाँचवटा चाहिँ हाम्रो आफ्नो सेल्फ डिफेन्सको लागि दिएको हो। हामीलाई आफैलाई शत्रुले आक्रमण गर्छ, बाँच्नको लागि मुक्तिको टोप छ भने चोट लागेन टाउकोमा, अब छाती पनि ढाकियो, कम्मर पनि टाइट भयो, खुट्टामा पनि के छ? जुत्ता छ। भनेपछि तलदेखि माथिदेखि तलसम्म के छ? हतियारले ढाकिएको छ, सुसज्जित भएको छ। अनि त्यसपछि त्यसलाई हैन घात गर्नको लागि हामीसँग हातमा तरवार पनि दिएको छ। हालेलुया। अनि आएको अग्निबाणहरू निभाउनको लागि हातमा हामीसँग त्यो ढाल पनि छ। अब जुनसुकै अब अनि चाहिँ बल्ल यशैयामा भनेको कुरा लागू हुन्छ कि तेरो विरुद्धमा बनाइएको कुनै पनि हतियार तँ विरुद्धमा सफल हुन पाउने छैन। हालेलुया। किन तपाईँ सुसज्जित हुनुहुन्छ, अब कुनै कुराले तपाईँलाई छुनै पाउँदैन। अनि आज हामीलाई यही चुनौती छ कि हामी चाहिँ हतियार धारक है, हामी चाहिँ योद्धाहरू बनेको एउटा समुदायको रूपमा एक भएर खडा हुनुपर्दछ। हालेलुया। अनि यो युद्धमा जहिले पनि युद्धमा हामीले हेऱ्यौँ, एउटा व्यक्तिले पनि अलिकति धोका दियो भने, एउटा व्यक्तिले पनि खुट्टा पछाडि सार्यो भने युद्ध हार्ने धेरै ठुलो चान्सेस हुन्छ। भनेको त हामी एउटा कम्युनिटी, एज अ कम्युनिटी हरेक व्यक्ति त्यहाँनिर अलग अलग भूमिका भएको व्यक्तिहरू भएकोले गर्दा एउटा व्यक्ति कमजोर हुने बित्तिकै सबै मण्डली के हुन्छ? कमजोर हुने गर्छ। सानो सानो कमजोरीले ठुलो ठुलो युद्धलाई हराउन सक्छ। प्रिय, इतिहासमा हामी थुप्रै घटनाहरू देख्छौँ जहाँ कतिपटक मानिसहरूको सानो सानो लापरवाहीले, सानो सानो होइन उनीहरूको एकदम अनडिसिप्लिन लाइफले उनीहरूलाई युद्धमा ठुलो पराजय बेहोर्नु परेको छ। बाइबलमा पनि त्यस्तो निराशाका घटनाहरू छ जहाँ मानिसहरूले युद्ध हारे। किन भन्दाखेरि मानिसहरू कमजोर साबित भए, उनीहरूले हतियार धारण गरेनन्, उनीहरू एक भएर खडा भएनन्। है, यहाँनिर अघि एक हुने कुरा पनि त्यहाँ हामीले पढ्दै थियौँ। त्यसमा 12 पदमा हामी एफिसीकै 6 अध्यायको 12 पद पढौँ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध। भनेको अहिले जति पनि नराम्रो नियम कानुनहरू हाम्रो अगाडि बन्दैछ त्यसलाई पनि हामीले खण्डन गर्नु पर्यो। वर्तमान के छ हेर्नुहोस् त, वर्तमान अन्धकारका सांसारिक शासकहरू भनेको छ। अब अहिले हामी नाम तोकेर नभनौँ, तर हामीले प्रार्थना गर्नु खाँचो छ। यो पनि हाम्रो लागि एउटा ब्याटल हो, युद्ध हो। हैन, इसाईहरूमाथि जुन किसिमको आक्षेप लगाइँदैछ, हमला हुँदैछ, यो हाम्रो लागि एउटा युद्धको रूपमा हामीले लिनु पर्यो। यसलाई शारीरिक युद्ध होइन है, फेरि कुन चाहिँ आत्मिकी युद्ध। आत्मिकी युद्ध, हामी पवित्र भएर जित्ने युद्ध, सत्यतामा जिएर सत्यतामा खडा भएर जित्ने युद्ध हो यो चाहिँ। क्षमा दिएर जित्ने युद्ध हो यो चाहिँ, प्रेम गरेर जित्ने युद्ध हो हाम्रो युद्ध चाहिँ। यहाँनिर काहीँ पनि शारीरिक आक्रमण गर्ने, शारीरिक हामीले वारमा छौँ भन्ने कुरा बाइबलले भन्दैन। त्यसकारण हामी कतिचोटि शारीरिक भइपठायौँ भने युद्धमा हामी हार्छौँ, किनभने हामीले गलत कुरा गर्दैछौँ नि त। आत्मिक युद्ध लड्नुपर्ने ठाउँ हामी शारीरिक युद्ध लड्न जाँदैछौँ। त्यसकारण त क्रिस्चियनहरू अत्याचार हुँदाखेरि पनि हामी दङ्गा फसाद गर्ने होइन, त्यहाँनिर विद्रोह गर्दै सडकमा गाडी जलाउँदै तोडफोड गर्दै हामी हिँड्दैनौँ। यदि यही अत्याचार अरू जातिलाई गरेको भए के भइसक्थ्यो, अहिले इन्डियामा आगो बलिसक्थ्यो होला। तर हामी त्यो गर्दैनौँ, किन बाइबलले हामीलाई हाम्रो युद्ध शारीरिक होइन भनेको छ। आमेन। आत्मिक युद्ध हो।
अनि हरेक युद्धहरू हामी जित्न सक्छौँ। शरीरको युद्धलाई पनि हामी जित्न सक्छौँ यदि आत्मिक युद्ध जित्यौँ भने। आत्मामा हामीले जित्न सक्यौँ भने शरीरको युद्धलाई पनि हामी जित्न सक्छौँ प्रिय। यहाँ त्यही कुरा लेखिएको छ। मेरो अगाडि समय सकिसक्यो। यहाँ धेरै कुराहरू यहाँ हामीले बुझ्नुपर्ने कुराहरू छन् यहाँनिर है। स्वर्गीय स्थानमा भएका दुष्ट आत्मिक सेनाहरूको विरुद्ध पनि हो। एउटा यस्तो एउटा संसार छ जहाँ हाम्रो आँखाले देख्दैन, तर त्यहाँ पनि हाम्रो शत्रुहरू छ जसले हामीलाई बाँध्ने कोसिस गर्छ, जसले हामीलाई रोक्ने कोसिस गर्छ, जसले हामीलाई लडाउने कोसिस गर्छ। अनि यो सबै कुराहरू हामी चाहिँ तब मात्रै हामी यो कुराहरूलाई देख्न सक्छौँ, हामी यसलाई बुझ्न सक्छौँ जब हामी अघि भने जस्तै है परमेश्वरको आत्मा, परमेश्वरको ख्रिस्टको रगतद्वारा हामी अलग्याएर एउटा नयाँ सृष्टि बनेर हामी जिउनको लागि आफैलाई समर्पण गर्छौँ। हामी देख्न थाल्छौँ त्यो युद्धहरू, हाम्रो युद्धको क्षेत्रहरू के के हो, कहाँ कहाँ छ भन्ने कुरा हामी देख्न सुरु गर्दछौँ। त्यस कारणले आज यो दिउँसोको समयमा हामीले यही कुरा हेरेका छौँ कि अब चाहिँ हामी परमेश्वरको एउटा योजनामा हामी बोलाइएका छौँ। अनि त्यो योजना चाहिँ यही छ कि हामी त्यो काम, त्यो अनन्तदेखि जुन उहाँले गुप्तमा राख्नुभएको कुरा छ त्यसलाई मानिसहरूको बिचमा पुर्याउनको लागि हामी चुनिएका छौँ। अनि त्यसको लागि उहाँले हामीलाई के के बनाउनु भयो भन्ने कुरा हामीले देख्यौँ। हामी एउटा परमेश्वरको हातमा एउटा मास्टरपिसको रूपमा हामी छौँ। परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ, एक बनाउनु भएको छ, ताकि त्यो काम हामी पुरा गर्न सकौँ। त्यसपछि हामीलाई एउटा ज्योतिको समुदाय भनेर उहाँले हामीलाई नियुक्त गर्नुभएको छ। ज्योतिको समुदाय, ज्योतिको सन्तान जस्तै गरी हामी जिउनुपर्छ। अनि त्यसको साथसाथै हामी एउटा है योद्धाहरूको समुदायमा हामी जोडेका छौँ। हाम्रो अगाडि थुप्रै आत्मिक युद्धहरू छ जसलाई हामी आत्मिक रीतिले मात्रै जित्न सक्दछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ आज हामीले सुनेको परमेश्वरको वचनको लागि।